त्यहाँ पछि मैले थाहा पाएँ गुरुहरू 40 जना मारियो त्यसरी। समातिएको त्यो भरतपुरमा
यो 20-21 सालको कुरा हो कि 17?
होइन, त्यो 1921 20 साल लडाइँ भयो भनेर बेलामा मैले पछि थाहा पाएँ, पछि घटना पहिले भइसक्यो। पछि मैले त्यता गाउँमा गएको थिएँ, गाउँमा गएको चेलीबेटी रुन आइपुगेछ, के गरे यसरी यहाँ लालधोरी त बेइमानी गर्यो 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 छोड्यो, तिमी त मन्त्री भएको मान्छे, गुरुहरू पनि समातिएको थियो अरे, बाहुनहरू पनि समातियो अरे, छेत्रीहरू पनि समातियो अरे। त्यहाँ बाहुन छेत्रीलाई त कसैले 2 वर्ष कसैले 1 वर्ष गरेर जेलमा हालेर पठाइदियो। त्यहाँ त्यो भेट गर्न बसेको गुरुहरूलाई ड्याङ ड्याङ गोली मार्न लान्थ्यो, तिमी हेर ठुलो हेर्ने मन्त्री भएको मान्छे राजाले भन्नु पर्दैन भन्न थाल्यो। त्यहाँ चेलीबेटी आएर भन्न थाल्यो मलाई त त्यहाँ त मैले कहाँ होला त्यस्तो पनि केही हुनसक्छ भन्ने ठाने हो मैले हो। त्यो भेट गरेको भन्ने थाहा पाउँदा पाउँदै कोही त कतिसम्म भएको थियो भन्नुहुन्छ भने त्यो भागेर आएका केटाहरू गाउँमा पसेपछि त्यो भूतपूर्व सैनिकहरू रहेछन्, कोही कोही कालीबहादुर पल्टनमा भरिएका मान्छेहरू फेरि त्यहाँ बाउ कालीबहादुर पल्टनमा सुबेदार जमदार भएको मान्छेहरू तिनीहरू भएर रहेछन्। अनि गाउँले भयो माथि गाउँमा लुगाएर पठाइदिउँ, पछि साम्य भएपछि आयो भइहाल्छ नि, यहाँ कसले आर्मीले थाहा भयो भने कहाँ यहाँ छैन भनिदिएपछि कुरो सिद्धियो नि भन्नु भनेपछि गाउँलेहरूले। अनि त्यो आर्मीको त्यो के कस्तो मेन्टेन भएको मान्छे होइन, एकपल्ट मानो खाइसक्यो मान्छेले बेइमानी गर्नु हुँदैन, पेन्सनको कुरा पनि हुन्छ होइन, त्यो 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 झुक्क्याएर ल्याएको मान्छेलाई झुक्क्या भनेर हाम्रो छोरा झुक्याएर हामीले झुक्याउनु गएपछि त्यो केही एक दिन थुन्ला र छोडिदिएला नि कहाँ कहाँ मार्छ र भन्यो मारेर एउटा एउटा गरेर मार्थ्यो। त्यो मार्नेमा त्यो घनविक्रम भन्ने त्यो राणा परेको थियो भनेर त्यो गाउँमा त्यो कुरा भएपछि अनि तिमीले सोध्यौ भने पोखरा जेलमा पनि हेरौँ, भैरवा जेलमा पनि हेरौँ, त्यो काठमाडौँ जेलमा पनि हेरौँ, कहीँ पनि हामीले मान्छे फेला पारेनौँ त्यहाँ भन्नलाई त्यो आर्मीमा बसेको मान्छेहरूले दुई चारजनाले भन्यो यसरी मान्छे खाल्टो खाल्टो मान्छे मारेको छ भन्यो भने त्यसलाई मलाई यहाँबाट फर्केपछि मलाई त्यो मन्त्री पद खायो कि रगत खायो जस्तो लाग्यो कि यहाँबाट। राजाले भेट्न त छोडिसकेको थियो त्यहाँबाट, राजीनामा लेखेर पठाइदिएँ मैले। फेरि तुलसीगिरी त त्यो राजा सम्बन्धी मान्छे मन्दिर थियो उता हो, उसको लिएर दिएन हुँदैन म त अब सोधिदिनुहोस् भन्न थाल्यो झर्केर सोधेँ ढोकाबाट पठाइदिएँ। पठाइदिएपछि राजा चाहिँ भोलि नै बोलायो मलाई, मलाई तिमीले अन्तिम रूपमा राजीनामा दिएको भने त मैले बोलिनँ, किन किन तिमीलाई अप्ठ्यारो पऱ्यो भनेर त के भन्ने सरकार, मैले सरकारबाटै हुकुम भयो यो इन्डियन मूलको मान्छेले बिच ल्याउनु हुँदो रहेछ र यो यहाँको मूल जातिको मान्छेले सत्तामा ल्याएपछि मात्रै इन्डियन प्रभाव रोक्न सकिन्छ भनेर हुकुम भएर सरकारले पत्र लेखिपुगेको थियो त्यहाँ। अब कङ्ग्रेस भनेर बाहुन छेत्री जति थियो म जेलमा बस्ने, गुरु चाहिँ एउटा एउटा चाहिँ भेडो गरेर केही नहुँदा राजनीतिक सम्पर्क नआउने गुरुले ढ्याङ ढ्याङ हानिदिने सरकार, त्यो प्रयोजन भएको म गुरुले म मन्दिर खानु के अर्थ रहेर भने मैले त्यहाँबाट राजाले थाहा पाएर पनि हो कि थाहा भएको हो र भन्यो त्यहाँबाट बुझेको छैन मैले के भन्नु भने त्यहाँबाट म बुझ्छु भन्यो राजाले। अनि त्यहाँबाट म जाने बेलामा तिमी जाँदै गर म तिम्रो राजीनामाबारेमा कुरा गर्छु भनेपछि म त जान थालेँ फेरि हो, राजा फेरि कुत्रे आउँदैन त्यहाँ। अनि त्यो उतापट्टि त्यो चाइनिजहरूले हमला गरेर त्यो जब पट परिवर्तन भयो नि त्यहाँबाट खाम्बारो काण्ड पनि एकदम शान्त भइदियो, चुप्लाएर बस्यो। इन्डियाले सब चुप्ला भयो भने चुप लागिहाल्यो तिनीहरू त। यता काङ्ग्रेसहरू पनि जम्मै खतम भइदियो, जम्मै ओहिरिन थाल्यो काङ्ग्रेसहरू बिन्जी मात्र चाहिँ त्यो माफी माग्न आउनेको मान्छे ओहिरो लान थाल्यो त्यहाँबाट
सबै पञ्चमा भइगयो रातारात।
पन्ध्रबाट आउनु थाल्यो नि त्यहाँबाट। अनि मलाई राजाले भने के गर्यो हामी, अनि एक दिन के अरे पछि अफिसमा चाहिँ म जान छोडेपछि राजाले भेट्न नभएपछि त्यहाँ 2-3 महिना त गएँ, पछि छोडेपछि अनि राजाले बोलायो त्यहाँबाट, बोलायो खै त मैले तिम्रो कुरा पनि अप्ठ्यारो बुझेको छु, मेरो अप्ठ्यारो पनि बुझ, धेरै कदम यस्ताहरू हुन्छन्, धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कारण हेरेर मैले गर्नुपर्ने हुन्छ, तिमीहरूले चाहिँ सोझै सोझै भन्न पनि हुँदैन, मिल्दैन, मलाई भन्नु गर्दैन मिल्दैन, धेरै विचार गर्नुपर्छ, तिमी धैर्य गर, हामी बिस्तार बिस्तार चाहिँ नि त्यतैपट्टि जाँदैछौँ जुन बाटोमा तिमीहरूले पहिले पहिले भन्दै आएको छौ भनेर भन्यो। हामीले के भन्ने छ, सरकारले भनेर मैले माथि म त पत्र लिएर गएको मात्रै हो त्यहाँ, खम्बाहरू त झन् झन् बढेर आएका छन्, मैले देखिरहेको छु त्यहाँ। अहिले यो त्यो उनीहरू चाइनिजले हमला गरे मात्रै चुप लागेर बसिरहेको छ त्यहाँ त, भरे त तमातम हुँदैछ भन्छ। अर्को चाइनिज राजुले मलाई भने भने गरिरहेको छ यहाँ। अनि यो फेरि जहाँ तक हो सरकार, अब यो के गरेपछि सरकारले? मैले पहिले त त्यो पहिले मन्त्री खाँदा नै मैले भनेको थिएँ, कार्यकर्ता र स्वास्नी भनेको आफैले बनाइन्छ, अर्का कार्यकर्ता पनि छोडिन्छ, अर्का स्वास्नी जारी पनि ल्याइँदैन सरकार। अब हिजो चाहिँ नि गोली गोठा लगाएर काङ्ग्रेस र कम्युनिस्ट भनेर गोली हान्दै गएको छ, आज चाहिँ त्यही बाहुन आएर फेरि हो म पञ्च भएर हिँड्छ भनेर अनि फेरि सरकार माफी अनि अरू त्यो थेप्चे नेप्चेले के हेरेर बस्ने थियो, के हेरेर बस्ने थियो हो। अनि त्यहाँबाट राजा बोलेन। अनि राजाले तिमी त्यसो भन्छौ भने त्यो म राजीनामा स्वीकार गर्छु भन्यो उसले। यो गरेपछि मैले के भन्नु भने म चुनाव तिमी लड्छौ लड्दैनौ भन्यो राजाले। मैले केही पनि बोलिनँ। र मलाई त्यो त्यहाँ त्यो अञ्चलाधीशले त्यो जिल्लासम्म मनोनित गरेर मैले चुनाव गराउन खबर पुऱ्यायो मलाई त्यहाँ। मैले वास्तै गरेर फाइदामा जस्तो गरिदिएँ हो त्यहाँबाट। गइदिएपछि त्यहाँबाट पछि चाहिँ नि झन् हामीलाई त्यो जिस्या जस्तो गरेर तुलसीलाई त उपाध्यक्ष बनाएर पो ल्याइदियो त्यहाँ त। ल्याइदियो सूर्यबहादुर थापाले त्यो मन्दिरमा के अरे त्यहाँ भन्यो माथि ल्याइदियो। अनि त्यहाँबाट त्यो मलाई राजीनामा दिएपछि काजीमान आयामा गएको त्यहाँ, कसो गरौँ भने तिमी आफ्नो कसो आफ्नो विचार गर भने हाम्रो लिम्बूहरू पनि त्यो मारिएको छ भन्यो भने त्यो पनि विचार गर। अब कसो बनाउँछ हामी त इस्यु उठाउँछौँ यो त। राजाले गाउँ गाउँमा चाहिँ महेन्द्र गाउँमा जाँदा के तिम्रो थात थलोमा तिमीहरूको शासन तिमीहरूले चलाउन सक्ने व्यवस्थामा ल्याउँदैछौ भनेर जिम्मेदारले भन्दै हिँडेको छ राजाले। त्यो थात थलोमा आफ्नो शासन सञ्चालन गर्ने भन्ने अर्थ के हो? आफ्नो स्वशासन होइन? जिम्मेदारले बुझ्ने भाषामा राजाले बोल्यो त्यहाँ। अहिले कस्तो अवस्थामा आइरहेको छ तिमीले देखिरहेको छैन फेरि। भन्यो खै मन्त्रीज्यू म त जिल्लामा जाउँ भने पनि त्यो के त्यो आङबाउ भन्ने त्यो अञ्चलाधीश भएर छ नि त्यो, त्यसले भन्छ तिमी आयो भने यहाँ त्यो पञ्चायतभित्रै पसेर आऊ, नत्र भने तिमीलाई त मैले थुन्नुपर्छ के के भन्नु थालेर म के गर्नु भने त्यो आफ्नो खुसी गर भने त्यहाँबाट। अनि जान सकेन, त्यो यहीँ बस्यो, फेरि बस्यो मेरै घरमा बस्यो, एक वर्ष चाहिँ यहीँ बस्यो अरे चुनाव सकिएर मात्रै। अनि चुनावमा गएर खैर अब त फेरि कर सकियो। पछि एक्कासी मलाई राजसभामा मनोनित गरेर राजाले शपथ ग्रहण गर्न म गइनँ, बस्यो क्या अरे। त्यो फेरि त्यो बैठक पनि बसेर त्यो राजसभाको त फेरि त्यहाँ राजाले बोलाएको बेला मात्रै बैठक पनि भइरहेको थियो, राजाको बैठक पनि राम्रो थियो के भनेर। म त्यो बेलामा त्यो बिचमा अलिक कुरा त छोड्नुपर्ने हुन्छ, बिचमा म चाहिँ त्यो मन्त्रीबाट राजीनामा दिए साथै त्यो इन्डियामा के अरे त्यो हामीहरूको त्यो खरानी त्यो आमामा कस्तो थियो नि त्यो हरिद्वारमा सेर्नुपर्छ बाहुनले भनेर म गएको थिएँ त्यहाँ। जाँदाखेरि त्यताका चाइनिज र इन्डियनको भिडन्त भइसकेको थिएन। अनि त्यहाँ मैले त्यहाँको के अरे कुमार मङ्गलम के के भन्ने थियो रहेछ, त्यो कम्युनिस्टको त्यो नेता रहेछ मद्रासबाट आएको, त्यसलाई भेटेँ मैले। अनि त्यो प्रजा सोसलिस्ट पार्टी भने त्यो सोसलिस्ट पार्टी र प्रजा पार्टी भनेर त्यो नारायण रेजुहरूको र त्यो आचार्य कृपलानी, यो जयप्रकाश नारायण यिनीहरूको त्यो सोसलिस्ट पार्टी थियो, तिनीहरूले मैले भेटेँ, मैले उनीहरूले भेटेँ। उनीहरू त्यस बादमा त्यो नेहरूले जे भन्यो त्यही मानि चलाउनु चाहिँ आवश्यक थियो। अब त्यहाँ त्यसको खास महत्त्व भएन, फर्केर आएको थिएँ। अनि पछि चाहिँ नि राजाले अब यो नदिने रहेछ भन्ने थाहा पाएपछि मैले चाइनिजहरूलाई भने, हेर भाइ अब राजाले चाहिँ नि त्यो खम्बालाई नियन्त्रण गरेर जस्तो मलाई लाग्दैन, तिमीहरू आफ्नो तयारी गर। किनभने राजाको अलिकति त्यो यसो हेर्दा छाँटकाँट हेर्दै अमेरिकन र इन्डियनहरू लगेपट्टि अलिकति झुवा भएछ मलाई लाग्छ, मलाई त्यो विचार गर। अब किनभने मैले त पहिले त्यो माओ सेतुङलाई मैले त्यो पत्र लिएर जाने मै भयो के हो त्यो, अब मैले त्यो इमान्दारसित भन्नुपर्छ त्यहाँ राजाले गलत गरिरहेको छ भनेर भन्नुभयो हो भन्यो। अनि त्यहाँबाट कुरा चलाएको थियो क्या हो, त्यहाँबाट चलाएपछि राजाले एक्कासी मलाई बोला, माथि बनाउँथ्यो, मलाई एक्कासी बोलायो त्यहाँ पोखरामा बोलायो। अलि झर्किया जस्तो गरेर अलि फगाए जस्तो गरेर मलाई के भन्यो, होइन खगेन्द्र, त्यो खम्पाहरूलाई त्यो अन्तर्राष्ट्रिय कारणले गर्दाखेरि मैले चाहिँ नि मेरो अप्ठ्यारो बुझेन भने तिमीले भन्दाखेरि तिमीले चाहिँ नि किन एक गरिरहेको त्यहाँ त्यो गाउँमा अलिकति त्यो कसरी व्यवस्था हुनुपर्छ तिमी भन भन भन्यो मैले। अनि के गर्नु पऱ्यो भन्दाखेरि तिमीहरूको बाजेको पालामा त्यो मिलिसिया पल्टन गरिरहेको छ भनेको छ, फेरि त्यो बिग्रनु भयो भन्छ हो, त्यो अहिले त्यो स्थापना गर तिमीहरूले, अरूलाई पनि भर्ती गर र खम्पाहरूलाई चाहिँ गतिविधि चाहिँ नियन्त्रण गर भनेर। आर्मीले नसक्ने कुरा मैले निर्माण गर्न सक्छु सरकार भन्यो भने कोसिस त गर न भन्यो त्यहाँबाट। भनेपछि अनि त्यहाँबाट अनि मैले के गर्नु भने अब त्यसो हो भने सरकार हामीले भर्ती गर्दै जान्छौँ, त्यहाँ भर्ती गरेर जिल्ला सभाबाटै पास गराउँछौँ, त्यहाँ मनाङको जिल्ला सभा पास गराउँछ र त्यो के अरे 18 वर्षदेखि माथिको त्यो 35 वर्षदेखि तलको चाहिँ मैले हामीले भर्ती गराउँछौँ, त्यहाँ भर्ती गराउँछौँ र अनि त्यसको मार्फतबाट खम्पाहरूलाई वार्निङ दिन्छौँ हामीहरू त्यहाँबाट, यहाँको कानुन मुजु चल्ने भए चल, नचल्ने भए हामी त्यहाँ तिमीहरूको हमला गर्छौँ भनेर हतियार हामीलाई दिनु पऱ्यो भनेपछि हुन्छ भन्यो राजाले। म माथि गएँ, जिल्ला सभाबाट पास गराएँ जिल्ला भर्ती गराउनु भनेर र धमाधम भर्ती गर्न सुरु गऱ्यौँ हामीले त्यहाँ। त्यो मेरो गाउँ मनाङमा कस्तो छ भने त्यो गाउँ एकातिर दुधे खोला भनेर त्यो लार्केबाट आएको खोला छ, सेतो खोला छ, एउटा खोला चाहिँ नि के अरे त्यो मर्स्याङ्दी खोला मनाङबाट आएको खोला छ, त्यो छ त्यसको बिचको दोभानमा त्यो म बसेको छु र त्यो मेरो गाउँकै पछाडिबाट भिड मान्छे चढ्ने नहुने भिड अनगन्टा भिड छ त्यहाँ। बाजेले त्यो गाउँ रोज्यो किनभने तिब्बतबाट आउने ठाउँ र त्यो लमजुङबाट जाने ठाउँ त्यो के अरे नाका पर्छ भनेर त्यो गाउँ त्यहाँ राख्नुभएको त्यहाँ व्यापारी नाका। त्यही पछि राजे त्यो खम्बाहरू त आएर त त्यो खोलामा त नि त्यो खोलामा ल्याएर 300-400 पल्टन आएर त्यो बसिदिएछ हो। अनि दायाँ बायाँको गुरु हामीले भर्ती गरेर मान्छे त एउटा गाउँले अर्को गाउँले सम्पर्क गर्ने अवस्थै भएन त्यहाँबाट। हामी थुत्यौँ, चेकपोस्ट त्यहाँ छ, इन्डियन चेकपोस्ट पनि त्यही छ, अनि इन्डियन नेपाली आर्मीको त्यो 15-16 जना विद्यार्थी तिनीहरू डरायो तिनीहरू त, ल मन्त्रीज्यू हामी त डराएर गाउँमा बस्नु पऱ्यो भने त्यो गाउँमा हामीले भर्ती गाउँ त्यही गाउँले त्यो 70-80 घर थियो क्या अरे, 70 घर जम्मै घरकै परिवार जम्मै यताउति गरेर हामी 300 जति हुन्थ्यौँ हामीहरू त्यो के अरे बुढाखुढा गरेर। अनि बन्दुकहरू हाम्रो त्यही पुरानो बन्दुकहरू त्यही 150 जति थियो होला त्यहाँ। अब बाहिर होइन त्यो चेकपोस्टबाट बराबर खबर गरेर महेन्द्रलाई खबर गरेर यहाँ माथि हामीले यसरी घेरा हालिसक्यो, जे गर्नु पर्छ गरौँ भने खबरै आउँदैन। आर्मी पनि डरायो त्यहाँबाट त, खबरबाट केही आएन हजुर जे गर्नु गर्नु पऱ्यो भनेर गाउँमा आएर पो बस्न थाल्यो तिनीहरू त। ल भनौँ न त्यहाँबाट म आफै निस्केर ल यहाँ ट्रेन्च खनेर त्यो गाउँ वरिपरि र हामी गोली लिएर त्यहाँ बस्यौँ, खम्बा आयो भने गोली हानिदिने र हामी मऱ्यौँ भने त्यो ढोकामा चाहिँ नि त्यो पस्न आउँछ, त्यो आर्मीहरूले त्यो उसले खुँडा बन्चरो जे लिएर आएछ मार्ने त्यहाँ, त्यो पैसा अब छैन भनेर र त्यही गऱ्यौँ हामीले त्यहाँ। गरेपछि खम्बाले थाहा पाएछ नि त्यो कुरा, थाहा पाएर त्यो औँदीलाई फेरि फेला कुरा गर्नु पठाएँ म कहाँ अब होइन आफै आयो भनौँ न त्यहाँ, त्यो मेरै नाताले त्यो टाढाको भाइ पर्ने थियो एउटा, त्यो रासन सप्लाई गर्दो रहेछ, त्यसैले लिएर आयो के अरे। लिएर आएपछि के भन्यो भने तपाईँले थाहा पाइहाल्नुभयो होला, हामीलाई 36वटा देशले मान्यता दिएको छ।
त्यसो भन्छ।
त्यो भन्यो 36वटा मान्यता दिएको छ, सहयोग पनि उनीहरूलाई हामी पाइरहेछौँ, त्यसमा तपाईँको सरकारको पनि सहमति छ भने उसले सहमति छ, तपाईँ किन बेकार ऊ गर्नुहुन्छ भनेर सहमति छ छैन सरकारको कुरा आफै जान्दछ। ए तिमीहरूको यहाँ मनपरी राज्य चलाउन पाइँदैन यसरी, तिब्बतमा पनि हमला गरेर त्यो व्यापार बन्द गरिदिएको छ, घर घरमा रासन भनेको छ उठाउँदै हिँडेको छ, क्या हो यो भाइ, सरकारले नगरेको कुरो दमन तिमीहरू गरिरहेको छौ भनेर भने के गर्नु पऱ्यो त भनेर भने यहाँ तिम्रो नियम कानुन हाम्रो जिल्ला पञ्चायतले त्यो पास गरेर त्यो नियम कानुन अनुसार त्यो बस्ने फानी उ गर्ने भनेर अवस्था हुन्थ्यो भने बस्छ त्यहाँ, होइन भने तिमीहरूलाई हामीले राख्नु दिँदैनौँ यहाँ त। अरू के चाहियो भने अब तिब्बततिर व्यापार खोलाइदिनु पऱ्यो, तिमीहरूले गर्दा नाका बन्द भइरहेको छ है भनेपछि अरू हामी सबै मान्छौँ, तपाईँ पञ्चायत नियन्त्रण बस्छौँ, हाम्रो गाउँमा अब यो के अरे तपाईँको रासन ल्याऊ भने जबरजस्ती पनि गर्दैनौँ, पैसा ल्याऊ भने जबरजस्ती गर्दैनौँ, र हाम्रो मान्छेहरूले केही बदमासी गरे पनि तपाईँ पञ्चायतले तपाईँले सजाय दियो भने त्यो पनि मान्न तयार हुन्छौँ, तर तिब्बतपट्टि हमला गर्ने भन्ने कुरा दलाई लामाले निर्णय गरेको कुरा हामी सक्दैनौँ भनेको क्या। अब हामी त बाध्य भयौँ त्यहाँ, सरकारले हातमा हालिदियो नि, अनि हामीले के गर्ने त्यहाँबाट आत्मरक्षाको लागि हामीले दस्तखत गऱ्यौँ त्यसमा, तिब्बततिरको बारेमा उनीहरूले हामीले आपत्ति नगराउने, घरेलु मामलामा हातहरू गर्ने, त्यो खम्बाहरूले चाहिँ त्यो के अरे आफ्नै त्यो अपराधीहरूलाई हामीले बुझाउने, मानेन भने उसले चाहिँ सैनिक हाम्रो मिलिसियाबाट गर्दाखेरि उनीहरूले सहनुपर्ने त्यो गर्नु गराएपछि काशी महेन्द्रले बोलायो मलाई, पोखरामा रहेछ। अनि बोलायो, अनि त्यो मनाङ्गेहरूको त्यो लालमोहर काण्ड पनि थियो, त्यो नै भन्सार नारायण काण्ड थियो, त्यो पनि छ। गएको राजाले भन्यो त्यहाँ के भन्यो, यस्तो सहमत भन्यो, सहमति भयो भनेर भन्यो। राजाले लाइन अलिकति चेन्ज भइरहेको थियो भने मैले थाहा पाएँ त्यहाँ हो। अनि के भन्यो भन्दा कि खम्बाहरूको बारेमा के भयो त भन्नुहुन्छ, सरकार सबै जाहेर भइसक्यो होला, तै पनि तिमीले भन भन्यो राजाले। हामीले यसो यसो गऱ्यौँ बाध्य भएर, र अहिले चाहिँ पञ्चायतले तिमीहरूको मान्छे यसो बदमासी गऱ्यो भने उनीहरूले समातेर लिएर आउँछन्, हामी जेलमा तोक्ने या जेलमा हाल्ने त्यो गर्ने हामी काम गर्छौँ। माथि त उनीहरूले चाहिँ आफ्नो खुसीले गरिरहेको छन् त्यहाँ, तर बोर्डरमा चाहिँ चाइनिज टन्नै बसेको हुनाले भित्र पस्नु गाह्रो भएको छ उनीहरूलाई, लुकिछिपिकन चाहिँ एक दुईजना मान्छेले त्यो मार्ने त्यो गरिरह होला, त्यो पनि अब बन्द होला जस्तो लाग्छ भन्यो भने। अनि राजाले अनौठो प्रश्न गर्यो कि त्यो खम्बाहरू त्यहाँ बस्दाखेरि हाम्रो देशको लागि हित हुन्छ कि अहित हुन्छ भन्ने कुरा सोध्यो मलाई त्यहाँ। म छक्क परेँ कि त्यो खम्बा राजा होइन, मैले त बुझिनँ सरकार भने त्यहाँबाट। होइन त्यहाँ खम्बा धेरै काण्डमा धेरै कुरा सोध्नुपर्छ राजनीतिमा, त्यो खम्बाहरू त्यहाँ बस्दाखेरि राम्रो होला कि नराम्रो भनेर सोधेको भनेको त्यो राम्रो त कसरी हुनु भने सरकार, हाम्रो शासन चल्दैन, चाइनिजले फेरि हामीले त्यत्रो जत्रो कायम गरिरहेको छ यहाँ। माओ भनेको सरकारले मैले आज पनि याद छ, तिमीहरूको राजाले भन्थ्यो सन्त कम्युनिस्ट के अरे पुँजीवादी देशहरूले जसकोले मद्दत दिएको छ त्यसको दुगुना हामी मद्दत दिन तिमी तयार हुन्छौँ, लागतको परवाह गर्दैनौँ, तिमीलाई मूलभूत उद्योग स्थापना गर्नमा हामी लागत जति खर्च गर्दा चाहिँ हामी जान्छौँ भनेर भन्थ्यो सरकार। त्यही लिएर आएको मान्छेहरू रसियनहरूलाई फलाम खानु उद्योगहरू खोल्नु दिएको छैन सरकारले। यहाँ दाङमा पेट्रोल खाने त्यो उनीहरूले निकाल्थ्यो, त्यो चाइनिजले खन्ने भने त्यो बाटो पनि त्यो त्यसै अल्पत्र रह्यो त्यहाँ। त्यो झापामा कोइला खाने निस्किसकेको थियो त्यहाँ, त्यहाँ पनि चाहिँ त्यो गरिरहेको छैन त्यहाँ। अब अरू यहाँ आउँदा कि राष्ट्रपति भरोसेले यहाँ आएर त्यो कुरा गराउँदाखेरि पनि त्यो कुरा निस्केन त्यो सरकार यहाँ। यो के हो हामीले बुझ्नै सकेनौँ यो सरकार यो। अब अहिले त के भइदियो भने यहाँ पञ्चायत त्यो कङ्ग्रेस र कम्युनिस्टको भर्ती केन्द्र जस्तो भइसकेको छ, त्यही बाहुनहरू के फरक भएर छ र भनेर। अनि पछि त्यो घरेलु कुरा गर्दै गराउँदा त्यो खम्बाहरूको बारेमा माथि चाहिँ हमला गर्दैन भने त्यो अरू काम आँखा चिम्ली हुन्छ भन्यो। अन्त प्रश्न भएन भनेपछि अनि त्यहाँबाट महेन्द्रले चाहिँ स्विजरल्यान्ड जस्तो तटस्थ देश बनाउने हो, विभिन्न जातिहरूले त्यो कम्युनमा ल्याउला यो भने त्यो जम्मै यो फाल्तु गफहरू जस्तो बनाऊ हिन्दू राष्ट्र घोषणा गरिदियो फेरि हो। भएपछि अनि त्यहाँबाट मैले त्यो जो चन्द्रसिंह घलियाहरू भयो, त्यो लक्ष्मबहादुरहरू, तिनीहरू त अब त्यो हामीहरूले भर्ती गरेका मान्छेहरू भयो तिनीहरू त्यो भयो। अनि त्यो गुरुङहरू राष्ट्रिय सचिव भएको मन्त्री भएको मान्छेहरू तिनीहरू बोलाएँ मैले। अनि सम्झाएर तिमीहरूले यहाँ हामीहरूको महेन्द्र यहाँ आउँदाखेरि गाउँमा हेर्दाखेरि हामी तिम्रो थाहा थोरको जिम्मेवारी म तिमीहरूले बुझाउने हिसाबले शासन व्यवस्था गर्न लागिरहेको छु भनेको त्यहाँ। त्यसको अर्थ चाहिँ स्विजरल्यान्ड जसको यस्तो यस्तो शासन ल्याउनु भनेर माओ सेतुङले चिठी लेखेको मलाई पनि थाहा छ त्यहाँ आजले पनि। राजाले चाहिँ नि अलिकति लाइन छोडे जस्तो लाग्छ मलाई। हिन्दू राष्ट्र भनेको छ, हिजो काङ्ग्रेस भएका बाहुन त्यही बाहुन ल्याएर आएको छ, उनीहरू चाहिँ काङ्ग्रेस भने त्यो बाहुन ल्याएको छ, कम्युनिस्ट भने त्यो बाहुन ल्याएको छ त्यहाँ। अब त्यो के अरे मगर गुरुङ राईलीमा आएको थियो नि, पढे लेखेको मान्छे त आउनुपर्छ। के न के मखण्डीलाई मन भर्ती गरिदिएको छ त्यहाँ। त्यहाँ जातिको कुरा उठाउँदैन, जे ल्यायो ल्याप्ची ल्याउने सिवा के गर्दै गर्दैन त्यहाँ। मलाई त भर्ती लागेन भाइ, अब कुरा खोल्नु पर्ने अवस्था आयो भन्यो भने त्यहाँ। सेतुङलाई दिएको त्यो वचन जो हो त्यो स्मरण गराएर हामीले त्यो चाहिँ यहाँ त्यो राजाको अगाडि चाहिँ अप्रत्यक्ष रूपले माओ प्रत्यक्ष रूपले नभन्ने अप्रत्यक्ष रूपले घुमाउरो पाराले त्यो वचनलाई पालना गर्नु पऱ्यो भन्ने हिसाबको चाहिँ नि त्यो प्रस्ताव पास गरेर राजा पेस गरिदियो भन्ने हामीले योजना बनायौँ है त्यहाँ। किन अन्तर्राष्ट्रिय जगत हल्ला नहोस्। अनि गुरुङले हुन्छ त्यो गराउनु हुन्छ भनेर अनि त्यो जिल्ला लमजुङको त्यो जिल्ला पञ्चायतको र गाउँ पञ्चायतदेखि लिएर अनि यो हाम्रो गण्डकी अञ्चलको जति पनि गुरुङ क्षेत्र छ त्यहाँ जिल्ला पञ्चायत सभापति, राज सभापति, जम्मै राज सभापति। त्यसमा मेरो भतिजा मात्रै आएन, नरेन्द्र भन्ने त्यो मैले भने त्यो मोहर देखायो भन्थ्यो नि संसारमा, त्यो भने आएन। अरू अरू चाहिँ नि आएर चाहिँ नि हामीले यो चाहिँ नि सरकारले पहिले विभिन्न यो राजा भनेको सबैको साझा हो, त्यसो हुनाले हामी विभिन्न जातिहरूले के अरे साझा इन्साफ पाउला भन्ने आशा साथ हामीले निवेदन पेस गरेका छौँ। पहिले पनि आफ्नो थातलको सञ्चालन तिमीले आफैले पाउँछौ भन्ने हुकुम बक्सो अनुसार हामीले अब त्यो प्रकारको व्यवस्था पञ्चायतमा अलि भए जस्तो लागेन। त्यो चाहिँ नि सरकारबाट विचार हुनु पऱ्यो र त्यो यसबारेमा फेरि छलफलमा ल्याउनु पऱ्यो भनेर हामीले लेख्यौँ। त्यहाँ लेख्यौँ, त्यहाँ गाउँ पञ्चायतबाट पास गरेर गाउँ पञ्चायतबाट जिल्ला पञ्चायत पास गराइयो। त्यहाँ बाहुनहरू त आएन, त्यहाँ खालि गुरुङहरू मात्रै भएर के अरे ल्याएर ल्याएर अनि त्यहाँमा हामी 30-40 जना त्यो जिल्ला पञ्चायत सभापतिहरू, सदस्यहरू र प्रधानमन्त्रीहरू म यहाँ आएँ। यहाँ राजा दिनबाट घरमा बसेँ। मलाई हाम्रो कल्पना पनि थिएन हामीले जेल हाल्न भनेको। त्यहाँ घरमा थिएन। त्यहाँबाट 81 त्यो यहाँ म यहाँ आइपुगेको भोलिपल्ट राति चाहिँ मलाई त मेरो घर त पुलिस आर्मीले घेरिसकेको रहेछ, त्यहाँ घेरिसकेको रहेछ। अनि त्यो
तपाईँ मन्त्री स्वीकृत भइसकेको थियो? मन्त्री चाहिँ राजीनामा स्वीकृत भइसकेको
राजीनामा स्वीकृत भइसकेर बाद निस्किसकेपछि हामीले गुरुङको भेला गरेपछि कुरा गर्छौँ। मैले गुरुङ भेला गरेँ, त्यो तमुवान मागेको कुरा गरेँ सुरु भयो।
ए अँ, तमुवा नै भनेर शब्द भन्नुभयो।
तमुवान त भनेन भयो कि त्यहाँ गुरुङहरूको आफ्नो थातलको त्यो शासन आफूले सत्ता हिसाबले व्यवस्था हुनुपर्छ भनेर हामीले भनेको थियौँ। त्यहाँ तमुवान त पछि चाहिँ नि हामीले ल्यायौँ त्यो हो शब्द, त्यो वान भन्ने शब्द त्यो हाङ भाषामा त्यो राज्य हुँदो रहेछ नि त्यो त्यहाँ त्यो पछि पछि ल्याएको हो। त्यो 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 तमु वानको सट्टा तमु धी भन्थ्यौँ नि हामीहरू, धी भनेको घर हुन्छ त्यो। खैर जेल हाल्यो, म अप्रत्यक्ष रूप भइदियो कि
राति नै घेरिसकेको रहेछ घर।
म त घेरिसकेँ, म त बाहिरबाट पत्रिका लिएर हेरेर आइरहेको थिएँ। अनि त्यहाँ मेरो त्यो पहिले गाह्रो भएको त्यो हलदार थियो, त्यो पनि त्यो मेरो घरमा पनि त्यो किरायमा बसिरहेको थियो घरमा, बाहिर खोजो गरेर गऱ्यो। के भन्यो भने त के भन्यो त भने इसारा मात्रै गऱ्यो। मैले भने के भने यो लाटोले कुरा राम्रो मुखले भन्न भन्यो, उसले भन्न सकेन त्यहाँ। अनि भित्र पस्यो के अरे, अनि माओवादी जाँदाखेरि त्यो मेरो भात खुवाउने बाहुनले आर्मीले घेरिसकेको छ हजुर यहाँ त्यसो भन्यो। अनि यो तुलसीगिरीको साल हो त्यो मेरो डिएसपी भएको थियो, त्यो आएर चाहिँ आर्मी लिएर आएर चाहिँ अनि मन्त्री यो भनेर कर के अरे ल हजुरलाई अब निम्तो आएको छ क्या अरे भन्यो। मैले बुझेँ, लैजाउँ त निम्तो आएको लिएर जाउँ लैजाउँ भन्यो भने निम्तो पत्र दिएन त भन्यो भने निम्तो पत्र दिइँदैन हजुर यहाँ अनि लिएर गयो। अनि उसमा राख्यो त्यो हनुमान ढोकामा राख्यो के अरे।
तपाईँलाई कि अरू सबैलाई?
अरू सबै त बिचराले के भएछ भने म समातिएछ भनेर चाहिँ गुरुङ त भाग भाग चल्यो। त्यो राष्ट्रिय सचिवहरू भएका थियो नि त्यहाँ जम्मैले लिएर गएर अन्तर्राष्ट्रिय कार्यालयमा ल्याएर तिमीहरू जेलमा हालिदियौँ कि खाएन जेलमा हालेर गोली ठोकिदियौँ कि तिमीहरू अब हामीले माफी पाऊँ भन्यो भने त जम्मैले माफी मागेको थियो। तिमीहरूले माफी पनि माग्दैन हो त्यहाँ। अब त्यहाँबाट फेरि
यो कति 19-20 सालको कुरा?
23 सालको कुरा गरेछ, 23 सालको त्यहाँ पञ्चायत जिल्ला पञ्चायत जम्मै गठन, अञ्चल पञ्चायत गठन भइसकेपछि कुरा गर्छु म। त्यहाँ अञ्चल सभापतिहरू के अरे जिल्ला सभापतिहरू जम्मै भेला भएको थियो नि गुरुङहरू त। अनि
अनि पुरै हल्ला भयो होला नेपालमा खगेन्द्रजंग गुरुङ
पुरा हल्ला भएछ क्या त्यहाँ, कहिले कसैले कल्पना नगरेको ऊ भइथ्यो नि यहाँ त्यहाँ भइथ्यो। अनि फेरि अखबारहरूले पनि छापिदियो के के भएर छापिदियो। राति चाहिँ नि वीर हस्पिटलमा ल्याइयो, वीर हस्पिटलमा ल्याइयो। त्यो बाद म करिब 19 दिन भइसकेको थियो त्यहाँ। त्यो महेन्द्र अहिले मृगराज पाण्डे भन्ने त्यो सरकारी त्यो शाही चिकित्सक भन्थे त्यसलाई, त्यसले आयो र यो केटाकेटी काम नगर्नु हजुर, म डक्टर मान्छे, हुन्छ भने तपाईँ सजिलैसँग लिनुहोस्, होइन भने तपाईँलाई हात खुट्टा बाँध्छु र म तपाईँलाई त्यो के अरे सिरिन्ज हालेर के अरे ग्लुकोज पानी हाल्छु भन्नु थाल्यो। यो मेरो बाहुन मराले मलाई धर्किदिनु मेरो मनमा आयो कि हाल, तर याद राख काठा
त्यसै भन्नुभयो।
के अरे काठा तेरिमा काटो खाने काठा यताउता खान हाल्न त जबरजस्ती होइन मलाई हाल, म झड्काइदिन्छु यो। मैले एक्सर्साइज यो जब तेरो सियो भाँचिन्छ, सियो भाँचिएपछि मेरो डेथ हुन्छ हो, मरेपछि अरू ठाउँको कुरा छोडिदिएँ, त्यो नारायणभित्रकै कालीबहादुर कैयौँ पल्टन यहाँ दसखत गरेर आएको छ, यहाँ बसेर राजाले पठाएको छ हेर हो, तेरो छोराछोरी त टाउको काटिने भने थुक्क भन्नु भने मैले त्यहाँबाट डरायो बाहुन त मेरो त डराएछ, अब मलाई थाहा छैन भयो। त्यहाँबाट त्यो मान्छे ओहिरो लाग्न थाल्यो त्यहाँ, त्यो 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 पञ्चायतमा बसेको त्यो कङ्ग्रेसहरू पनि त्यो कम्युनिस्टहरू पनि त्यो होइन भयो छोडिदिउँ छोडिदिउँ भन्नु आएको थियो। मैले वास्तै गरिनँ, सुन्नु सुनिनँ। 29औँ दिन भएपछि त्यो मृगराज पाण्डेले राजाले लेखेको छ त्यहाँ, नसा साह्रै कमजोर भइसकेको छ, अब बडा मिहिन तरिकाले दिएन भने अब 2 दिनपछि चाहिँ सेलाइन दिएन भने त्यो नसाहरू जम्मै चुँडिन थाल्छ। त्यो नसा सुकेर गइसकेको छ, त्यो सेलाइन गर्न सक्दैन, नसा चुँडिएपछि त त्यो मान्छे मरिहाल्छ। त्यो अवस्था होइन, त्यो मरे मर्छ भन्ने हुकुम छ भने म त्यही गर्छु, होइन भनेदेखि यो बजाउने हो भनेदेखि अब यो बरु आज चाहिँ नि त्यो अनसन तोडेर त्यो के अरे इन्सुलिन दिएन भने म चाहिँ डेथ हुन सक्छु भनेपछि म त खुट्टा यो खुट्टा उता तन्काएर त्यो हातै यता तान्नुपर्ने अवस्था भइसकेको थियो, तान्न छैन त्यो म स्याप्पै भइसकेको थियो। र अहिले चाहिँ 29 दिनसम्म बिसरले गरेको सबभन्दा 21 दिन हो, राणा पाला पनि पछि गयो भने अहिले तपाईँ 29 दिन भइसक्यो हुँदैन त्यो थाल्यो। पछि अञ्चलाधीश लिएर आयो त्यहाँ, ल ल तपाईँले छोडियो भन्यो, त्यहाँबाट लिएर त्यो पुर्जी भन्यो भने त्यहाँबाट आज शनिबार दिन पुर्जी भएन भनेको थियो। पुर्जी हो कि मलाई के मतलब है, दिनुभयो दिएँ भनेको थियो। म सोध्दैन भने त्यहाँबाट। अनि फेरि नारायणमा केही भनिसक्यो, अनि त्यो फेरि त्यो अञ्चलाधीशको कार्यालय खुलाएर अनि फेरि मलाई त्यो छोडपत्र छोडिदियो। अनि त्यो 29 दिनको म अनसन छोडिदियो, अनि मलाई छोडिदियो त्यहाँबाट। छोडिदिएपछि यहाँ त्यो सनसनी फैलिएछ। फेरि यहाँ अलिकति हाम्रो थेप्चे नेप्चे जति पनि थियो त्यहाँ, त्यो हल्ला बेसरी फैलियो त्यहाँ हो। तर अनौठो भयो त्यो अहिलेको जस्तो इमेलमा आउने भएछ, मलाई त आएको आउँथ्यो के अरे, भित्रभित्र मान्छेहरू आउँथे, बल्ल अलिकति दनाङ दियो राजालाई, अझ फुट्नु नत्के भनेर भन्थे अब है। त्यहाँ त्यो आर्मीमा बसेको मान्छेहरू भन्थे त्यहाँ हो। त्यहाँबाट पछि चाहिँ नि एक महिना जति बसेँ, बसेपछि अनि माथि पहाडमा लागेँ म त्यहाँ लागेको। त्यो घरमा पुग्नुभन्दा अगाडि त त्यो गाउँलेहरू ए जिन्दाबाद मुर्दाबाद भन्दै आउनु थालिहाल्यो हो। ए भर्खर छोडिदिउँ भन्यो भने ए जिन्दाबाद मुर्दाबाद भनेको छ, माथिबाट घरमा पनि पुर्याउनु पाएको थिएन। अनि त्यहाँबाट
तपाईँको स्वागत गरेको
स्वागत गर्नु पनि आएको त्यहाँ आएको, त्यो भोलिपल्ट त आर्मी त आइहाल्यो नि फेरि त्यहाँ आर्मी आइहाल्यो। अनि पोखरामा लिएर गयो के अरे, पोखरामा लिएर गएपछि त्यहाँ त्यो मानव अहिले मानवाधिकार आयोगमा छ त्यो, अहिले त्यो कम्युनिस्टको कार्यकर्ता हो त्यो, त्यो जेलमा 2 वर्ष तोकिएर जेल बसेर बसेको रहेछ त्यो। त्यो अहिले ऊ के मानवाधिकार आयोगमा छ क्या अरे त्यो मान्छे, के त्यो के भन्नु नाउँ बिर्सेँ, त्यो जेलमा रहेछ त्यो मान्छे। त्यहाँ जान साथै मैले अनसन बस्ने विचार गरेँ त्यहाँ
फेरि पोखरामा पनि लगाइहाल्यो तपाईँलाई।
लैहाल्यो त्यहाँ पोखरामा त, घरमा त एक सादा पनि राख्नु दिएन नि त्यहाँ त। त्यहाँबाट भर्खर त्यो अनसनमा बसेर त्यो राम्रो
चार्ज चाहिँ के लगायो? केही छैन आरोप चाहिँ।
पछि चाहिँ नि आरोप लागेको थियो, पहिलेको त आरोप थिएन। पछि के लागेको थियो भने तपाईँमाथि राजकाज सम्बन्धी मुद्दा चलाउनु परेको हुनाले र त्यो मुद्दा चलाउने यो बिचको अवधिमा तपाईँलाई बाहिर राख्दाखेरि शान्ति सुरक्षा भङ्गाउने भएको कारणले सुरक्षा कानुन अन्तर्गत थुनामा राखिएको छ भनेको थियो। अनि त्यहाँबाट चाहिँ मुद्दा चलाउला भनेर हेर्नुपर्छ, अब मुद्दा चलायो भने बहस होला यो कुरा, मानवाधिकार आयोग बोलाउला, त्यो न्यायाधीश बोलाउला भनेर त्यो आशामा बस्यो। त्यहाँ बस्दा बस्दै 1.5 वर्ष बित्यो, मुद्दा पनि चलाउँदैन गर्दा पनि। फेरि मलाई त्यो कैदीहरू भित्र छ, त्यो कङ्ग्रेसको थुनेका कैदीहरू रहेछ, कोही 10 वर्ष कोही थुनेर भित्र बसेको अरे, म बाहिर बस्थेँ। कम्युनिस्टहरू पनि यो दुईजना थिए त्यहाँ, सुरक्षा कानुन बसेको त्यहाँ भित्र बसेँ, म मात्रै त्यो पुलिसको ब्यारेकमा भित्र बाहिर बसेँ, त्यहाँ ब्यारेकमा बस्थेँ। अनि पर्खेर बसेँ त्यहाँ। पर्खेर बस्दाखेरि एक्कासी त्यो पोखरामा त्यो पत्रिका पनि नपाउने ठाउँमा, त्यो पत्रिका पनि नछापिने ठाउँमा किताब र पत्रिकाको ठेलीहरू आउनु थाल्यो, इन्डियनहरू उयोहरू आउनु थाल्यो मकहाँ। मैले त कहिले सरकारले कहिले पठाइदियो होला भन्ने ठाने मैले हो त्यो बादमा। जिल्लाहरूले पनि किन मलाई त किन अब त्यो दिनु नपर्ने हो तिनीहरूले किन दिएछ भन्ने ठाने मैले त्यहाँबाट। पछि 1.5 वर्ष पुगेर पनि त्यो उ नगरेपछि मलाई अलिक शङ्का लाग्न थाल्यो फेरि हो। मलाई भित्रको कैदीहरूसँग बोल्न पनि दिँदैन, भेट गर्नु पनि दिएन त्यहाँ। अनि पछि चाहिँ नि एक्कासी मेरो अलिक छाती दुख्यो, छाती दुख्यो। छाती दुखेपछि अनि त्यो जेलरलाई भने, त्यो जेलर चाहिँ नि थकाली थियो, उसको बाउ चाहिँ नि पहिले हाम्रो त्यो माथि भन्सार चलाउँदाखेरि कारिन्दा भएर काम गरिरहेको थियो। हजुर त मेरो मालिक हो भन्थ्यो के अरे, देखाउ उसले राम्रै व्यवस्था गराएको थियो त्यहाँ गरेको। पछि मलाई त्यो किताब र त्यो पत्रिकाहरू चाहिँ नि इन्डियन लाइब्रेरी रहेछ त्यो पोखरामा, त्यसले पठाउने रहेछ मलाई त्यहाँ।
हजुर, त्यो इन्डियाबाट आउने पत्रिकाहरू पठाउँदो रहेछ, पठाउँदो रहेछ। त्यो मैले चिन्दा पनि छैन। अनि यो भित्र छिराइदियो भनेर चाहिँ त्यो जेलरले पठाइदिएन। पढ्न पाउनु त सुविधा थियो, मैले किताब पनि आउँथ्यो, भित्र जेलभित्र कैदीहरूले हेर्नु पनि पाउँदैन थियो, हेर्नु पाउँथ्यो।